सामुदायिक वन संरक्षणका लागि डिभिजन वन कार्यालय भोजपुरले उपभोक्ता समितिलाई समेत लाभ हुने गरी नर्सरी स्थापनासँगै वृक्षारोपण सुरु गरेको छ। वन क्षेत्रको विकासका लागि कार्यालयले टेङ्केमयुङ गाउँपालिका 3 को हरकटे, आमलाला र हतुवागढी 2 को शिवालय सामुदायिक वनमा 40,000 बिरुवा उत्पादन गर्ने लक्ष्य अनुरूप नर्सरी स्थापना गरिएको हो। बिरुवालाई खाली तथा नाङ्गा पाखामा रोप्ने यहाँको उपभोक्ता समितिको भनाइ छ। यसले वन क्षेत्रको विकाससँगै समितिको आम्दानीमा वृद्धि हुनेमा उपभोक्ता आशावादी छन्।
अब हामीलाई फाइदा पुग्छ नि अब सामुदायिक वनको लागि हैन, हरेक कुरा सल्लाहबाट खोटो उत्पादन हुन्छ, चिउरीबाट फलफुल उत्पादन गर्छौँ हामी हैन, फाइदा धेरै पुग्छ। टाँकीहरू घाँसको लागि पनि हुन्छ, बर्डरहरू पनि फलको लागि पनि भयो, घाँसको लागि पनि भयो, हामीलाई धेरै फाइदै छ नि नर्सरी होइन।
त्यसलाई वस्तु बाख्रा पाठा उत्पादन गर्ने, त्यसको वृद्धि विकास गर्ने हो सर। अब यो टिमुर चाहिँ अब यो अहिले जडीबुटीमा पनि अब प्रख्यात भएको हुनाले अब टिमुर पनि अलिकति लगाउँ भनेर लगाइयो।
387 हेक्टरमा फैलिएको शिवालय सामुदायिक वनमा 240 उपभोक्ता रहेका छन्। यहाँ फलफुल जन्य टिमुर, जामुन, बडहर, रिठा, रुद्राक्ष, चिउरी, टाकी, सल्ला लगायतका आर्थिक लाभ समेत लिन सकिने बिरुवा लगाइनेछ। खास गरेर सामुदायिक वनको विस्तारसँगै उपभोक्ता समितिको आर्थिक पक्षलाई मजबुत बनाउँदै आयमूलक काममा अग्रसर बनाउन फलफूल जन्य बिरुवा रोप्न जोड दिएको वन कार्यालयको भनाइ छ।
बिरुवा उत्पादन गरेर खाली जग्गाहरूमा वृक्षारोपण गरोस् र यसबाट आयमूलक कार्यक्रमहरू सञ्चालन गर्न सकोस्। जस्तो यहाँ जामुनको बिरुवा लगायो भने यसबाट फलफुल पनि उत्पादन हुन्छ। टिमुरको बिरुवा लगायो भने यसले गरिब उपभोक्ताहरूको आय स्तरमा पनि वृद्धि गर्छ। टिमुरले तपाईँको 3-4 वर्षमा उत्पादन पनि दिन्छ।
4 लाख लगानीमा कार्यालयले सुरुवाती चरणमा नर्सरी स्थापना गरेको हो। स्पेस फोके टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।